नेपालमा आजभोलि आधुनिक जीवनशैली सँगसँगै हाम्रो रहनसहन खानपिनमा निकै परिवर्तन हुन थालेको छ। खानपिनमा परेको प्रभावको प्रत्यक्ष असर हाम्रो शरीरमा देखिन थालेको छ। शरीर भद्दा रूपमा मोटाई समस्यामा पर्नुभएको छ। चिन्ता नगर्नुहोस्, आज हामी कसरी मोटोपना घटाउने त्यो पनि 20 दिनमा, त्यसको उपाय लिएर तपाईहरु सामु आएका छौँ। नमस्कार दर्शक महानुभावहरू, नबिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। उपयोगी जानकारीमूलक समाचारको लागि हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतिर। जिरा। जिरा त हामी सबैलाई थाहा भएकै चिज हो। यसको धेरै उपयोगिताहरू छन्, जसमध्ये मोटोपन घटाउन यसलाई एकदमै लाभकारी मानिन्छ। जिराको प्रयोग प्रभावकारी रूपले मोटोपन घटाउनको लागि विश्वभर गरिन्छ। आज हामी विज्ञहरूले सुझाएको तौर तरिका जसले हामीलाई मोटोपना घटाउनलाई सहयोग गर्दछ, त्यसको बारेमा तपाईहरु सामु हामी जानकारी राख्न गइरहेका छौँ। यदि तपाईँ अनावश्यक मोटोपनले चिन्तित हुनुहुन्छ भने 20 दिनमा यो मोटोपना घट्न सक्छ। जिरा पानी घरमा कसरी बनाउने त, यसलाई कसरी प्रयोग गर्ने त, जिरा पानीलाई प्रयोग गरे हामीलाई के फाइदा हुन्छ त? जिरालाई रातभरि भिजाउनुहोस्। जिरालाई भिजाउन अगाडि राम्रोसँग सफा गर्नुहोस् र राम्रो एउटा भाँडोमा, सफा भाँडोमा जिरालाई भिजाउन सकिन्छ। भिजिसकेर फुलेको जिराबाट यसमा भएको पौष्टिक तत्त्व बाहिर निस्किन्छ। जब बाहिर पौष्टिक तत्त्व निस्किन्छ, यसको असरले पानीमा पहेँलोपना आउन थाल्दछ। पानीमा जति भिज्दै गयो पानीको रङ अझ गाढा पहेँलो हुँदै जान्छ। यो आफूले प्रयोग गर्ने जुनसुकै भाँडामा पनि बनाउन सकिन्छ, तर याद गर्नुपर्ने कुरा चाहिँ भाँडा सफा हुनु पर्यो। यसरी तयार भएको जिरा पानी तपाईले बिहान बिहानै प्रयोग गर्न सक्नुहुन्छ। प्रत्येक दिन बिहान प्रयोग गर्नुभयो भने तपाईले 20 दिनमै आफ्नो शरीरमा चमत्कारिक परिवर्तन पाउन सक्नुहुन्छ। मोटोपनको लागि यो उपाय अपनाउनुहोला, स्वस्थ र स्फूर्त रहनुहोला। यसरी तयार भएको पानीले क्यालोरी घटाउन मद्दत गर्दछ, अनावश्यक रेडिकलहरूलाई हटाउँदछ, अत्याधिक मोटोपनलाई रोकथाम गर्दछ, मेटाबोलिजमको मात्रा बढाउँछ, पाचन प्रणालीमा सुधार ल्याउन सक्छ, कोलेस्ट्रोल घटाउँछ, इन्सुलिनमा संवेदनशीलता बढाउँदछ, निकोटिन फाल्न मद्दत पुर्याउँदछ। यदि तपाईँको शरीरमा निकोटिनको मात्रा छ भने पनि निकोटिनलाई काट्नलाई यसले निकै नै मद्दत पुर्याउँदछ। यस्ता अझ धेरै फाइदाहरूका लागि जिरा एकदमै फाइदामूलक खाद्यवस्तु हो। यसको प्रयोग गर्नुहोस् र स्वस्थ रहनुहोस्। आफू मात्र स्वस्थ भएर भएन, आफ्ना आफन्त साथीभाइ सबैलाई स्वस्थ रहनको लागि जानकारी गराउनुहोस्। तपाईलाई यसको बारेमा केही जिज्ञासाहरू छन् भने हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईले गरेको कमेन्टको जिज्ञासाको, तपाईले राखेको जिज्ञासाको, तपाईले राखेको प्रश्नको यथाशीघ्र विज्ञहरूबाट सुझाव लिई तपाईलाई प्रतिक्रिया दिनेछौँ। अझसम्म हामीलाई सुनेर साथ दिनुभयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।